श्रमदाताहरूको लागि
ल भाइ बालकुमार
दाल भात मासु सलाद
अनि हजुरहरूले
लिने पनि नमिठो पनि मिठै गरे मिठै हुने क्या, मिठै हुने।
है। र आज त झनै यहाँ गुम्बा मार्ग हैन।
अनि मिठै छ।
खुसी एकदम आफ्नो के अरे टोलवासी अरू ठाउँबाट श्रम आउँदा एकदम यस्तो गौरव लाग्छ।
ठाउँको हो, यहाँ त नगरेर कसले गरिदिने।
हजुर है,
धन्य पो यो एउटा हाम्रो मेयर साहबको एउटा अभियानले गर्दाखेरि अरू वडाहरू पनि यसो सरसहयोगमा जुट्नु भएको छ।
हजुर
श्रम गर्नुपर्छ, श्रम बिना देश बन्दैन होइन। श्रमको भन्दा फाल्टो विकल्प छैन नेपालमा। जतिसुकै ठुलो कुरा गरे पनि हामीले चाहिँ के हो त भन्दाखेरि चाहिँ अब एक प्रकारले देश बनाउनको लागि चाहिँ श्रमदान गर्छ। एउटा मुद्दा लिएर उनीहरू चुनाव जित्न खोज्छन् अनि जनतालाई चाहिँ त्यही कुरा अब दिन्छ होला भन्यो जितायो, फेरि अब दिन्छ होला भन्यो जितायो, फेरि अब दिन्छ होला भन्यो जितायो, फेरि दिन्छ।
भएको छ र सबैजना नै लागिराख्नु भएको छ अहिलेको अवस्था यो दुईतिर। ल अहिले चाहिँ ढुङ्गा बोकेर हैन ग्याब्रिङ जाली लाएर थाकेर श्रमदाताहरू खानाको लागि आइसक्नु भएको छ लाइन है। अहिले ठ्याक्कै समय भन्नुपर्दा 11:35 भइसकेको छ। 11:35 हुँदाखेरि चाहिँ श्रमदाताहरू खानामा है गुम्बा मार्ग इवा खोलाको यो पुलसँगै घर बस्ती जोगाउनको लागि।
के भएछ?
अलिक फरक होइन समीर सर, भुँडीमा पकाउने अरे अब। ल ढुङ्गा ग्याबिङ जालीसँगै ढुङ्गा बोक्दा बोक्दा थकान उहाँहरू। के के छ अहिले चाहिँ आज स्पेसल है यति धेरै। आज यो खाना
टिएलओले नै गरेको हजुर, गुम्बा मार्ग हजुर, टिएलओ
यो तपाईहरुकै गुम्बा मार्ग टिएलओले आजको श्रमदाताहरूको लागि खाना तयार गर्नुभयो, कसरी
हजुर। यो टेलो मतलब अब यो हाम्रो गुम्बा मार्गले यसो एउटा के अरे पहिलेदेखि एउटा समिति खडा गरेको थियो, त्यसको थ्रुमा अलिअलि यसो बजेटहरू थियो, त्यसैबाट चाहिँ गरेको।
आज श्रमदाताहरूको लागि खाना तयार भयो?
हजुर हजुर, श्रमदाताहरूको लागि यसो गरेको।
आफ्नो ठाउँमा यसरी हैन श्रम अभियान आइरहँदाखेरि कस्तो लागिरहेछ?
हजुर हजुर, खुसी एकदम आफ्नो के अरे टोलवासी अरू ठाउँबाट श्रम आउँदा एकदम यस्तो गौरव लाग्छ।
आज के के परिकार छ, के के पाक्यो आज श्रमदारहरूको लागि?
हजुर, मतलब कुखुराको मासु र भिजीमा यस्तो के अरे आलु को तरिकाले नै वर्षाको त, तर यो चाहिँ अलिकति इमर्जेन्सी पर्यो हजुर।
हजुर
हिजो चाहिँ त्यस्तो ऊ नै थिएन हजुर, पुरा बेलुकासम्म 6-7 बजीसम्म यहीँ थियौँ।
ए कुरा थिएन,
त्यहाँदेखि फेरि अघि बिहानै ऊ गर्दा गर्दा यसो उसो गर्दा पो अलिक समय अलिक मान्छेलाई भोक लागिसक्यो हजुर, इमर्जेन्सी पर्यो, इमर्जेन्सी उसमा
छिटो छिटो हैन, छिटो छिटो है। तर पनि यति धेरै परिकार है इमर्जेन्सी भए तापनि।
हजुर।
र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ यो तामाङ गुम्बा भन्छ, गुम्बा मार्ग, धरान 8 गुम्बा मार्ग।
हजुर
म चाहिँ ललित बहादुर यङहिम्बाङ हजुर, मेरो थर चाहिँ।
हजुर
मेरो खास पहाड गाउँ चाहिँ तेह्रथुम जिल्ला हजुर,
ए ल तेह्रथुमको हुनुहुन्छ, अहिले चाहिँ धरान 8मा हुनुहुन्छ।
धरान 8 हजुर।
ल हस् धन्यवाद भन्दै अब हामी जाउँ यो आकस्मक हैन यसरी श्रमदाताहरूको लागि तयार भएको पनि जानकारी दिइसक्नु भएको छ। र श्रमदाताहरूको लागि चाहिँ यति मिठो मिठो है, यति छिटो यति मिठो मिठो तयार भएको छ। र दाल भात मासु सलाद है आलुदम यति धेरै परिकार छ।
अनि हजुरहरूले
भोजनभन्दा भोकै मिठो होइन, यति थकान हुनुहुन्छ लाइनमा अहिले। गुम्बा टोल मार्ग। ल स्पेसल आज कस्तो छ?
खाना सोध्नु भएको?
हजुर,
ए खाना मिठो छ, राम्रो छ, खाना ठिकै छ, त्यस्तै हो।
श्रमदान पछिको खाना मिठो नै हुन्छ
धेरै यो कस्तो भयो भनेदेखि श्रमदान गर्दा गलिने पनि नमिठो पनि मिठै गरी मिठै हुने क्या, मिठै हुने अनि मिठै छ।
है। र आज त झनै यहाँ गुम्बा मार्ग होइन, यहाँ टोल।
हजुर हजुर, मेरो चाहिँ उतापट्टि 19 पर्छ।
ए तपाईँ 19 को?
म 19 को।
ओहो, ल आज आफ्नै ठाउँमा है श्रम गर्न पाउँदा एकदमै खुसी पनि आज।
हजुर हजुर, आफ्नै ठाउँ खुसी, एकदम खुसी। आफ्नै ठाउँमा यसरी नै हाम्रो एउटा अभियान पनि यही हो, आफ्नो देश आफै बनाऊ।
हजुर,
एक त अहिले श्रमदानले बनाइरहेको छौँ हामीले ठाउँ ठाउँ, अनि सबै हाम्रो हामीले त्यसरी 18, 17, 20 जहाँ त्यस्तो चाहिँ आइपर्छ त्यहाँ हामी त्यो ठाउँमा हामी एकदम पुगि नै हाल्छौँ। अब त्यहाँ जहाँ अब त्यस्ता किसिमको चाहिँ भइरहेछ, इमर्जेन्सी त्यस्तो घटनाहरू भइरहेछ, हामी त्यहाँ चाहिँ हामीले खबर पायौँ भने हामी त्यो ठाउँमा गएर चाहिँ हामी बनाइहाल्छौँ, बनाइहाल्छ हिँडिरहेको छु मैले।
ल एकदमै खुसी लाग्यो आज तपाईँकै ठाउँमा र
हजुर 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 हजुर, मेरो ठाउँमा अब एक दुई दिन पछाडि फेरि हुँदैछ।
है अझ नजिक।
अझै नजिक मेरो ठाउँमा त्यहाँ अस्ति नै मेरो सरसँग सल्लाह गरेर चाहिँ हामीले अब यहाँ के त त्यो कता राँगा चोकतिर बनाइसकेपछि त्यहाँ बनाउने भन्नुभयो।
हजुर, हो पालो आउँदैछ।
पाला आउँदैछ, अब मेरो पाला आउँदैछ। त्यसरी हामी जाँदैछौँ अगाडि बढ्दै।
ल हस्, धन्यवाद है, तपाईँको खाना पनि सेल्यो, खाना बारे नै।
हस् हस् हस्, खाना खानुभयो?
ल ल अहिलेको अवस्था है श्रमदाताहरूको लागि
ल भाइ बालकुमार आलु होइन, आलु खाँदैन के सुगर पेसेन्ट पऱ्यो क्या हो?
स्पेसल स्पेसल। ल बाङदेन दाजु, हो हो
अब यो यही गीत गाउनु भनेको
तपाईँ चाहिँ
त्यो पारा मिलेन।
तपाईँको पारा मिलेन भन्दै
अहिले खानाको टाइम सकेर फेरि श्रमदानमा जुटिसक्नु भएको छ। यसरी खाना समय थोरै छुट्याएर, घामको कुरै नगरौँ, टन्टला पुर घाम छ है।
यहाँबाट तल गएर पनि
ल आज आफ्नो ठाउँमा तपाईँ पनि आँट्ने होइन कि कस्तो भइरहेको छ थोरै सेयर गरिदिनु न आजको काम
आफै हो, यही हो। ए होइन, अब श्रम भनेको त त्यसै रमाइलो भइहाल्यो नि, आफ्नो उयसमा उयो गर्नुपर्ने होइन, अरूलाई पनि समाउनु पर्ने, यो त झन् आफ्नै ठाउँको हो, त्यहाँ त नगरेर कसले गरिदिने।
है त। हो हो आफ्नो, हजुर है,
धन्य पो यो एउटा हाम्रो मेयर साहबको एउटा अभियानले गर्दाखेरि अरू वडाहरू पनि यसो सरसहयोगमा जुट्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हो नि, ऐँचो पैँचो होइन,
हो त, यो त प्रमुखले जस्तो त हो, उता पर्दा उता, उता पर्दा यता होइन, त्यसरी नै उयो गर्नुपर्ने हो।
हो हो पर्मखेले। र अहिले अब खाना छोटो समयलाई खानाको समय छुट्याएर हजुर अहिले जुटिसक्नु भएको छ।
ब्रेक भयो अघि। अब मेरो विचारमा यो जालीहरू भरिँदै गर्छ, अनि अब भरे खाजाको व्यवस्था पनि हुनेछ।
हजुर है।
हजुर,
र खाना आज कसले थोरै जानकारी दिनुहोस् न आज खाना।
खाजा त खाना त हाम्रो यो अलिकति हाम्रो आफ्नै संस्थाको पनि छ, संस्थाको अलिकति कमजोरी भएको नाताले हाम्रो उपभोक्ता समिति लगायत अरू भनौँ अरू ठाउँबाट पनि यसो आइरहेछ, अनि उहाँहरूको त्यो टोलबाट अनि अरू ठाउँबाट पनि यसरी मनकारीहरूले चाहिँ सहयोग गर्नु भएको छ।
हजुर, ए यही टोलबाटै भनौँ न
त्यो हामीले अब चाहिएको कुरो हो, एक्सेप्ट गऱ्यौँ।
है।
यसरी चलिरहेछ अहिले। अब सक्ने भन्दै हुनुहुन्छ र त्यही भएर हामी पनि जोड गरेको, अब सबै लागि परेको।
र आज सक्ने पनि भन्दै हुनुहुन्छ के छ है?
मेरो चाहिँ अब अहिले 2 घन्टाको लागि मात्रै हो, म 3 बजीसम्म मात्रै रहन्छु, फेरि अर्को ठाउँमा जानुपर्ने छ, अर्को प्रोग्राममा।
ए
त्यसले गर्दा यसरी भइरहेछ।
ल हस्, धन्यवाद।
ल धन्यवाद यहाँहरूलाई पनि।
ल अहिले खानाको समय थोरै छुट्याउनु भएको थियो। खाना सकेपछि फेरि टोली ग्याबिङ जालीमै हुनुहुन्छ। र आज को यो काम यहाँ म देखाउँछु। यो विशेष गरी यता घर होइन, घरसँगै यता युवा पुल 8 र 19 जोड्ने। र त्यति धेरै श्रमदाताहरू चाहिँ हुनुहुन्न, किनभने अब आज सार्वजनिक छुट्टी पनि होइन हैन, सबैजना आफ्नो काममा, स्कुल अफिस हैन, सबैजना त्यही भएर पनि आज त्यति धेरै श्रमदाताहरू नभए तापनि काम भइरहेको छ र सबैजना नै लागिराख्नु भएको छ। अहिलेको अवस्था यो दुईतिर लाउँदै हुनुहुन्छ, यो तल्लो साइड र यता माथिल्लो साइड। ल गर्मीको कारण हेर्नु त यस्तो छ अवस्था है, गर्मी यति धेरै गर्मी छ र आज सक्ने भनेर लागिराख्नु भएको छ। र श्रमदाताको जोस जाँगर होइन, जालीको पर्खाइमा र दुई साइडमा भएको कारणले गर्दा तल समीर सर दिदी बहिनीहरू पनि कमी हुनुहुन्न है।
सक्नु
अहिलेको अवस्था र यहाँ कुन्दन दाईसँग हामी थोरै जोडौँ। आज काम सकिन्जेल यहीँ बस्ने हो होइन?
यहीँ हो, आज त सक्नुपर्छ, बस्नु पऱ्यो नि।
आज सकिन्छ के छ?
अब सक्नुपर्छ, सकिन्छ होइन, सक्ने हो।
सक्नु पर्छ जसरी भए पनि है।
जसरी भए पनि। मेयर साहब आज नगरपालिकामा काम छ, उहाँ नभएको हुनाले हामी चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने लागेको छ, सक्नुपर्छ भन्ने छ हामीले।
हो आफ्नो कार्यालयमा
हुन्छ, यहाँ केटाकेटी धेरै थाकिसक्यो मान्छे, तैपनि
17 हो आज हामी 8 र 19 को यो होइन सीमामा छौँ बिहानैबाट।
हजुर सिमानामा बिहानैबाट 7 बजी नै।
र कस्तो लागिरहेछ दाइ अहिले सहरको श्रम अभियान निरन्तर, टन्टलापुर घाम
अब हाम्रो त काम गर्ने बानी भए चाहिँ कस्तो न कस्तो लाग्यो, रमाइलो लाग्छ। अब के गर्नु, हाम्रो त बिहानदेखि कामै यही भयो क्या, कतिखेर के गर्ने, अब कामै यही भयो, ठिकै छ, जहाँ भए पनि गर्ने भयो। हामीले त अब के जस्तो लाग्छ, बानी भइसक्यो।
बानी भइसक्यो, घाममा पनि रेडी
घाम पानी केही मतलब छैन,
है।
आएको छ काम गर्नु, जहाँ पर्छ कुदिहाल्छ। अब त यहाँ आइहाल्यौँ हामी। अब जहाँ
अब यो सकेपछि कहाँ छ तयारी?
भोलि स्वस्तिको चोक कि के भन्ने उता छ ड्रेन, भोलि पर्सिबाट ठुलो काम छ।
ड्रेन हो? ओहो, भोलिबाट ड्रेनको काम सुरु हुँदै। समीर सरको हालत, हामी भोलि कहाँ जाँदैछौँ होला? समीर सरलाई थाहा हुन्छ नि त।
कति ल्याउनु म चाबी
भोलि हामी उमा हाम्रो नारायण पथ लाइन ड्रेन सुरु हुन्छ भोलि, ए त्यहाँबाट सुरु हुन्छ खतरा,
पथको ड्रेन हो कन्टिन्यू।
के भन्यो,
आज यहाँ सकिन्छ समीर सर?
अहिलेसम्मकै सर्वाधिक लामो।
ओहो, आज सक्दै हुनुहुन्छ यहाँ?
यो सक्नुपर्छ, यो सकिएन भने त यहाँ त काम त एकदम फेरि भोलि रहन्छ फेरि।
यहाँ अप्ठ्यारो छ नि, यहाँ पानी फेरि हान्छ कि।
हो, पानी आयो भने।
यो पानी पऱ्यो भने एकदम ठुलो यहाँ क्षति हुने रहेछ, यहाँ घरै खाली गरेको छ अस्ति होइन।
ए अहिले मान्छे हुनुहुन्न?
त्यो त यहाँ बाढीले गर्दाखेरि चाहिँ यो त्यो भएकोले गर्दाखेरि एकदम यसलाई जोगाउनुको लागि पनि छिटो गर्नुपर्ने भयो अवस्था त्यस्तो छ।
हो। र यहाँ बसाइ नै जानुभएको रहेछ है, भनेपछि बस्ने अवस्थै छैन।
हो बसाइ नै उठ्नुपर्ने अवस्थासम्म आयो। छैन छैन बिचरा के बिजोको।
र समग्रमा यो अब श्रमसँगै नगरको सहयोगमा तयार हुँदैछ।
अब यहाँ सबै ढुङ्गाहरू जालीहरू सबै मेयर साहबले ड्याम के ड्याम दिइराख्नु भएको छ।
हजुर,
अब ढुङ्गा पनि पर साउन फेसीमा अब पोहोर हामीले अस्ति साल श्रमदानहरू उठाएको थियौँ, नेस निकै अब भयो, 2-3 टिप्पर अब ल पुग्ने गरेर आयो कि भनेको अलिक पुग्दैन जस्तो छ, फेरि ल्याउनु पर्ला, पुगेन भने फेरि ल्याउँछौँ त्यो तरिकाले।
हो। र यो काम चाहिँ बजेटबाट लागतबाट गर्दा कि कतिको हो समीर सर? अब अहिले
अब यो जाली र हो, अनि जाली दिएको छ।
होइन, अब बजेट लाएर गर्दाखेरिको कति जतिको काम हुँदैछ
ए बजेट लगायो भने त धेरै छ नि, यो त 8, 9, 10 लाखको होला नि, यो त घटी बढी 10-15
है?
त्यही त, आज आइदिएको भए हुन्थ्यो आज।
लाखको होला। अब मुनिदेखि तलकोसम्म छ, अनि पुरै यहाँ अब टिएलओहरू पनि जस लागि परिराख्नु भएको छ आफ्नो ठाउँमा।
हो।
अब बाटोघाटो भत्किँदाखेरि त समस्या हुन्छ होइन, त्यस्तो छ।
र आज सक्दै पनि हुनुहुन्छ र एकदमै चर्को घाम छ तर पनि
घाम तर हिजोस्तीको शनिबार जति चाहिँ छैन है, अस्ति त आमामामा असाध्यै भएको थियो, अहिले जस धेरै कम भयो अहिले।
है। अहिले अलिक गयो। र अहिले हामी यहाँ 8 र 19 को सीमा है मा छौँ।
8 र 19 सिमाना।
सम्पूर्णलाई के भन्नुहुन्छ समीर सर?
अब यति हो, श्रम गर्नुपर्छ, श्रम बिना देश बन्दैन होइन। श्रमको भन्दा फाल्टो विकल्प छैन नेपालमा। जतिसुकै ठुलो कुरा गरे पनि हामीले चाहिँ के हो त भन्दाखेरि चाहिँ अब एक प्रकारले देश बनाउनुको लागि चाहिँ श्रमदान गर्नैपर्छ होइन।
श्रमदान नगरी हुँदैन। एकछिन श्रमदानले नै बन्छ देश। र त्यसको लागि चाहिँ म सबैजनालाई अब जहाँ जहाँ ठाउँ जुन जुन ठाउँमा हुनुहुन्छ सबैजना लागेर होइन श्रमदान गरौँ भन्छु म चाहिँ। त्यही
र आज चाहिँ विशेष गरी यहाँ पार्टीबाट पनि आउनु भएको थियो होइन, पार्टी जातिभन्दा माथि उठेर श्रममा निस्किनुपर्छ भन्ने उहाँहरूले कुरा पनि राख्नु भएको थियो।
हो। यहाँ केही बुझ्ने मान्छेहरू छन्, त्यस्ता मान्छेहरू पनि हुन्छन् होइन। अब अरूले त त्यस्तै अब होइन हुँदैन भनेर चाहिँ गरिरहेको छ। अहिले यहाँ म अब भन्नु नहुने होला होइन, यहाँ हाम्रो इन्जिनियर आएको छ बिचरालाई उहाँले पुरा गाली गरेछ कि तल त्यहाँ एउटा मान्छे आएर क्या हर्केले बोलाएको हो भन्दै होइन, हर्के काममा जाने हो कि यहाँको भन्दै थियो, वडाको काममा कि यहाँ भनेर भन्दै थियो अरे त्यहाँ इन्जिनियरलाई।
कसले चाहिँ? ए ए ओहो है,
त्यस्तो नि हुन्छ यहाँ अब देखियो, तर यहाँ त वडाको उहाँकै काम हुँदैछ नि त, यहाँ हेर्नु परेको परेन, आउनु पऱ्यो नि त होइन।
हो
अनि त्यस्तो कुराहरू छ। जस अब यो काम जहाँ पनि भाँजो हाल्ने आइराखेको हुन्छ कि, कसरी ढिलो गर्ने, कसरी क्षति पुर्याउने, अनि त्यसलाई देखाएर चाहिँ जनतासँग होइन जहिले पनि अभावसँग राजनीति गर्ने परिपाटी छ नेपालमा, त्यसको अन्त्य गर्नुपर्छ भन्छु म चाहिँ।
है, जनतालाई चाहिँ अभावमै राखौँ।
जहिले पनि त्यही हो, उनीहरूको सिद्धान्त त्यही छ, जहिले अभाव दिन्छ। धरानमा पानी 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 भने पानी कहिले अब पानीको मुद्दा लिएर आउँछ त यिनीहरू आउँदैन नि, अब त्यस्तो हो क्या। अब पानी त खुवाइसक्नु भयो अर्को साम्पाङले होइन, अब त्यो जहिले त्यही एउटा मुद्दा लिएर उनीहरू चुनाव जित्न खोज्छन्।
हजुर
अनि जनतालाई चाहिँ त्यही कुरा अब दिन्छ होला भन्यो जितायो, फेरि अब दिन्छ होला भन्यो जितायो, फेरि अब दिन्छ होला भन्यो जितायो, फेरि दिन्छ होला भने के को दिने, उनीहरूको खेती नै त्यही हो होइन।
हो।
त्यस कारणले गर्दाखेरि अब बुझ्नु पर्यो जनताले, काम गर्नु पर्यो, काम जनप्रतिनिधि भनेपछि काम गर्ने जनप्रतिनिधि भएर अगाडि बढ्नु पर्यो। त्यो हिसाबले चाहिँ काम भइरहेछ अहिले। अब यो हो काम गर्ने तरिका।
ल हस्, जानकारीको लागि धन्यवाद।
हस्, thank you so much, धन्यवाद।
ल अहिले भर्खरै हामीले यहाँ समीर सरसँग पनि कुराकानी गऱ्यौँ र अहिलेको अवस्था काम भइरहेको छ, आज सक्ने भनेर लागिराख्नु भएको छ। भोलिबाट फेरि स्वस्तिका चोक नजिकैको ड्रेनलाई कन्टिन्यू सबैभन्दा लामो अहिलेसम्मको त्यो ड्रेन चाहिँ पुरा हुने पनि जानकारी दिनुभएको छ। अवश्य पनि हामी त्यहाँ पनि जोडिनेछौँ र नारायण पथको ड्रेन त्यहाँ बन्दा बन्दै आधाभन्दा थोरै तयार भएर रोकिएको थियो र स्थानीयको माग अनुसार अब श्रमदानबाट नै त्यहाँ पनि ड्रेन तयार हुँदैछ। र महत्त्वपूर्ण कुरा चाहिँ अब यहाँ थियो र यसलाई पहिले काम सकेर त्यहाँ जानुहुनेछ र अहिले यहाँ घरबाट होइन यहाँ हट्नु भएको रहेछ, किनभने बस्ने अवस्था पनि छैन र अहिले यहाँ जाली पनि आइसकेको छ र अबको काम यसरी तयार हुँदैछ। अब सकेपछिको अवस्था पनि हामी जानकारी दिने नै छौँ भन्दै अहिले चाहिँ यो जानकारी दिँदै म पनि आजलाई भने यो देखाउँदै बिदा हुन्छु। हस् त, नमस्कार।